जस्तो सोच त्यस्तै व्यवहार हुन्छ। त्यसैले त कोहीले चराको लागि बन्दुक राख्छ त कोहीले त्यही चराको लागि पानी राख्छ। त्यो मान्छेसँग झुट कहिले नबोल्नुहोस् जसले तपाईँको झुटमा पनि विश्वास गर्छ। अनि दुनियाँको कुरालाई कहिले नराम्रो नसोच्नु, किनकि दुनियाँले त हिरालाई पनि काँचो भन्ने गर्छ। सच्चा सम्बन्ध एउटा पुरानो किताब जस्तै हो, जतिसुकै पुरानो किन नहोस् शब्द कहिले बदलिँदैन। सफलताको ढोका उसैको लागि खुल्छ जोसँग ढकढकाउने शक्ति हुन्छ। नमस्ते साथीहरू, गरिबको यो कथाले जनावरलाई पनि मान्छे बनाउन सक्छ। ढुङ्गा जस्तै बलियो मन भएको मान्छेको आँखामा पनि आँसु आउन सक्छ। साथीहरू, यो कथाबाट बुझौँ कि त्यो गरिब मानिसले राजालाई कस्तो व्यवहार गर्यो, जसलाई राजाले आफ्नो दरबारको अगाडि शरण दिएनन्। यो कथा धेरै ज्ञानवर्धक र महत्त्वपूर्ण अनि जानकारीमूलक छ, त्यसैले अन्तिमसम्म सुन्नुहोला है त। राज्यमा एक राजा थियो। राजाको सेवाका लागि उसँग धेरै नोकरहरू पनि थिए। उसँग धेरै प्रकारका विलासिताका वस्तुहरू थिए अनि ऊ एक दरबारबाट अर्को दरबारमा घुम्न जाने गर्थे। उसको व्यापार पनि थियो र व्यापार सहरभरि फैलिएको थियो। यस कारणले उनी प्राय घुम्न जान्थे, तर उसले घुम्न जाने बेला कुनै पनि नोकरलाई साथमा लग्दैनथे, किनकि आफ्ना सेवकहरूको विश्वास गर्दैनथे। यात्राको क्रममा धेरै पटक घना जङ्गलमै बास बस्नु परेको थियो। उसले आफ्ना सेवकहरूलाई विश्वास नगर्ने भएकाले जहिले एक्लै हुने गर्थे। उसको दिनहरू यसरी नै बित्दै थियो। एक दिनको कुरो हो, राजा आफ्नो दरबार बाहिर हिँड्दै गर्दा एक बुढो मानिस कतैबाट आइरहेको देखे। ती मानिसको लुगा धेरै पुरानो थियो, च्यातिएको थियो। ती बुढो मानिसले राजालाई देखेपछि नमस्कार गर्दै भने, महाराज, म धेरै टाढाबाट आएको हुँ, म धेरै थाकेको छु। यदि मलाई अनुमति दिनुहुन्छ भने म यहीँ एक छेउमा रात बिताउन चाहन्छु। त्यो बुढो मानिसको कुरा सुनेर राजाले भने, यो मेरो दरबार हो, कुनै धर्मशाला होइन। बुढो मानिसले भन्यो, महाराज, म तपाईँको दरबार बाहिर सुत्छु, म यो कम्पाउन्डभित्र जाँदिनँ, बस म यहीँ छेउमा सुत्छु। बाहिरी खुल्ला आकाशमा सुत्न सक्थेँ, तर पानी पर्न लागेको छ, म बुढो भइसकेँ, घरसम्म जान पक्कै पनि सक्दिनँ अनि रात पनि परिसक्यो। बिहान हुने बित्तिकै यहाँबाट जान्छु, मलाई केही चाहिँदैन। यति सुनेपछि राजाले भने, कि तपाईँ को? यदि तपाईँलाई यहाँ सुत्न दिए भने यहाँ एकजनाले रातभर पहरा दिनुपर्छ, त्यसैले यहाँबाट जानुहोस्। बुढो मानिसले कान छोएर राजालाई नमस्कार गर्दै आफ्नो सामान फेरि टाउकोमा बोकेर गए। रात अँध्यारो थियो, आकाशमा बाक्लो बादलहरू थिए, पानीको थोपा खस्न थाल्यो। आँधीको डर थियो। बुढो धेरै थाकेको थियो, हातखुट्टाले काम गर्दैन थियो, उसलाई हिँड्नको लागि गाह्रो थियो। तर राजाका यी कठोर शब्दले उसलाई यति घाइते बनायो कि अब रातको अन्धकार बढ्दै जाँदा कुनै पनि सहरवासीमा गएर आराम गर्ने सोच नै त्यागेको थियो। त्यसै गरी बुढो मानिस टाउकोमा झोला बोकेर अघि बढिरह्यो। राजा आफ्नो दरबारभित्र गयो। केही दिनपछि राजा आफ्ना साथीहरू र अन्य नोकरहरू लिएर शिकार गर्न जङ्गल गए। उसले आफ्नो घोडालाई हरिरको पछाडि लगायो। हरिर खोज्दै राजा जङ्गलको बीचमा पुग्यो। राजासँग आफ्नो घोडा बाहेक कोही पनि थिएन। सबैसँग उसको सम्पर्क टुटेको थियो। जङ्गल घना भएकोले राजाले आफ्नो बाटो गुमाएको थियो। झन्डै 5-7 घन्टा जङ्गलमा घुमिरह्यो। रात पर्न थाल्यो, आँधी चल्न थाल्यो र राजालाई सहयोग गर्ने कोही भएन। बाटो नदेखेर रुखमुनि बसिरहे। हावाहुरी यति बढ्यो कि आँधीले जङ्गलका सबै रुखहरू ढल्न थाले। प्रकृतिको यो प्रकोपबाट डराएर राजाको घोडा पनि दौडियो। केही समयपछि जब आँधी रोकियो, चारैतिर धुलो जम्यो र आकाश सफा भयो। राजाले त्यो घोडालाई निकै महँगोमा किनेको थियो र त्यो घोडालाई पाल्नमा कुनै पनि कसर बाँकी राखेको थिएन। रात धेरै बढ्छ, त्यसै गरी आशा र सूर्यको किरण आउनु अघि नै निराशा र उदासीको अन्धकार देखिन्छ अनि धेरै दुखी र निराश हुन्छ। त्यसपछि राजाले टाढाबाट एक युवकलाई आउँदै गरेको देखे। त्यो युवकलाई देखेर राजा डराए। त्यो मान्छे चोर हो कि के हो, आएर लुट्छ कि भन्ने थियो। तर जब त्यो युवक राजाको नजिकै पुग्यो र उसको मुस्कानले राजाको मन शुद्ध भयो। राजाले आशाको किरण देखेर हाँस्न थाल्यो। उसले राजालाई भन्यो, तपाईँ किन यहाँ एक्लै? साथीहरूसँग छुट्टिने भयो कि?
राजाले आफ्नो सम्पूर्ण कथा व्यथा त्यो युवकलाई सुनाए। राजाको कथा सुनेपछि उसलाई दया लाग्यो अनि राजालाई आफ्नो झोपडीमा जाऊ भनेर आग्रह गर्यो। रात पर्दै थियो, राजासँग पनि अरू विकल्प थिएन, त्यसैले युवकसँग झोपडीमा गयो। त्यहाँ उसले भन्यो कि उनी आफ्नो बुबासँग बस्छन्, हामी जे खान्छौँ त्यो तपाईँ खान सक्नुहुन्छ। केही समय हिँडेपछि झोपडीमा पुगे अनि आफूहरूले जे खान्छ त्यही खान दिए। राजाले खाना खाए अनि राजाले आफ्नो घोडाको बारेमा सुनाए कि आफ्नो घोडा अँध्यारो जङ्गलमा हराएको छ। अनि राजाले भन्यो, के तिमी मेरो घोडालाई भेटाउन सक्छौ, खोजेर ल्याउन सक्छौ? युवकले भन्यो, म यो जङ्गलको हरेक कुनासँग परिचित छु, यो जङ्गलमा म पक्कै भेट्नेछु। यो जवाफ सुनेर राजालाई धेरै सन्तुष्टि महसुस भयो, मनमा ठुलो आशा जाग्यो र यसरी राजा पूर्णतया शान्त भयो। उनी अझै निदाएका थिएनन् जब ती मानिसले एउटा कचौरा ल्यायो जहाँ राजाको लागि दुध थियो। त्यो देखेपछि राजाले भन्यो, यो के हो? ती युवकले भन्यो, दुध हो सरकार। अनि राजाले भन्यो, तिमीसँग कतिवटा भैँसी छ? युवकले भने, हामीसँग एउटा मात्र भैँसी छ। तब राजाले भने, कुन भैँसी हो यति धेरै दुध दिन्छ? अनि राजाले भने, तिमी पनि खाऊ। होइन, जति दुध छ आज सबै अतिथिको सेवाको लागि हो भनेर बुबाले भन्नुभएको छ, आज हामी दुध पिउने छैनौँ भनेर ती युवकले भन्यो। यहाँ त दुध नै सबैभन्दा राम्रो मानिन्छ। फेरि ती युवकले भन्यो, म बाबाको एक्लो छोरो हो, बाबाले तपाईँको सेवामा यो पठाउनु भएको। यसरी बोल्दै गर्दा राजा निन्द्रामा परे। ती मानिसले केही चिज हातमा लिएर आफ्नो पाहुनाको सेवा गर्न थाले। युवक बिहानै जङ्गलमा निस्किए। उसले बिहान धेरै खोजेपछि आफ्नो पाहुनाको घोडालाई देख्यो। पाहुनाको घोडा चढेर घर ल्याए। जब राजा बिहान उठ्यो, उसले देखे कि उसको घोडाले सबै खाइरहेको छ र उसको अगाडि हात जोडेर भन्छ, आज भगवानले हाम्रो इज्जत बचायो। राजाले सोध्यो, किन? तब युवकले भने, तपाईँको घोडा केही अगाडि गएको भए सायद उसलाई जङ्गली जनावरले आफ्नो शिकार बनाउँथ्यो। अब राजाले दुध पिएर घर फर्किने इच्छा व्यक्त गरे। युवकले बुबालाई भन्न गयो अनि बुबालाई बोलाउन गयो। उसको बुबालाई ओछ्यानमा सुतेर आराम गर्दै हुनुहुन्थ्यो। युवक आएर भन्यो, बुबा पाहुना जानुहुन्छ रे, तपाईँलाई सम्झिँदै हुनुहुन्छ। बाबुले सोध्यो, किन? छोराले भन्यो, उहाँले तपाईँलाई भेट्न चाहनुहुन्छ, तर उसको बुबा बाहिर आउन मानेन। युवक बाहिर आएर राजालाई भन्न थाले, बुबा निधाउनु भएको छ। युवकले बुबालाई हेर्दै राजालाई बुझाउन थाले, बुबा बुढो र बिरामी छन्, ओछ्यानबाट उठ्न र हिँड्न नसक्ने भएकाले बाहिर निस्किन गाह्रो छ। छोराले गएर राजालाई बुबाले दिएको सन्देश सुनाए। यो सुनेर राजाले भन्न थाले कि यो पवित्र ठाउँमा आएर म यहाँबाट कसरी फर्किन सक्छु, जसको घरमा उहाँले बाटो देखाउनु भयो, जहाँ हराएको पाहुनालाई तन मनले सेवा गर्नुभयो, जहाँ परिवारका सदस्यहरूले आफ्नो ज्यान जोखिममा राखेर अपरिचित पाहुनाको घोडा खोजिदिनुभयो र जहाँ घरकी परिचालिकाले आफ्नो खानाको हेरचाह गरेर पाहुनालाई खुवाउने तयारी गर्यो। तिम्रो बुबालाई देखेर नै मेरो जीवन सफल हुन सक्छ। अब त्यो राजाले युवकको बुबालाई हेर्ने चाहना गर्यो। तिम्रो बाबु को हो चिन्नु पर्यो। अनि राजा युवकको बाबुको सानो झुपडीमा छिरे। अब राजाले त्यही बुढोलाई देखे जो केही दिन अघि टाउकोमा भारी बोकेर आएका थिए र राजाले उसलाई चोर भनेका थिए। ती बुढो मानिसको छोराले देखाएको मानवतालाई देखेर राजाले हात जोडेर आफ्नो दुर्व्यवहारको लागि माफी माग्न थाले। अनि ती बुढो मानिसले भन्यो, तपाईँको तर्फबाट माफी माग्ने प्रश्न नै छैन, किनभने म बाहिर आएर त्यो पुरानो घटना सम्झाउन चाहन्नथेँ, तपाईँको आग्रहलाई टार्न सकिनँ, त्यसैले यहाँ आउनु पर्यो। राजाले भन्यो, त्यो दिनको घटनाले तपाईँलाई कति दुःख दिएको होला, मैले तपाईँसँग माफी माग्नुपर्छ, कति उच्च छ तपाईँको व्यक्तित्व, यो झुपडी महलभन्दा माथि छ भन्दै राजाले माफी मागे। यस घटनापछि राजाको मनमा परिवर्तन भयो। कत्तर मनको राजा थियो, कसैलाई विश्वास गर्दैन थियो, मनमा दयाको भावना थिएन। त्यही राजाले अहिले गरिब र दुखीहरूको सेवा गर्न थाले र सबै पाहुनाहरूको पुरा सत्कार गर्न थाले। ढुङ्गे दिलको राजाबाट पुरै बदलिएको थियो। साथीहरू, यो कथा कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनु होला र भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। आजको लागि यति नै, अब अर्को भिडियोमा फेरि भेटौँला है त।